हेर छोरी, हाम्रो मन कति दुख्यो होला, तर तिमीलाई नराम्रो अहिलेसम्म कुरा गरेको छैन।
हामीले तिमीलाई एक वचन पनि गाली गरेनौँ, तर भीम र पार्वतीलाई हामीले कसो गरेका थियौँ, हाम्रो इज्जतको लागि गाउँ निकाला गरेका थियौँ, कालो मोसो लाएर जुत्ताको माला लगाएर सबै समाजको अगाडि राखेर यसरी निकाल्दा पनि तिमीले अझ चेतेनौ होइन? तिमीलाई अझै पनि त्यहीसँग जानु छ भने जाऊ, हामीलाई केही भन्नु छैन छोरी। कमसेकम काजीको त इज्जत राख। तिमीलाई इज्जत ठुलो छैन भने तिमी जाऊ छोरी, हामी केही भन्दैनौँ।
नडराउ छोरी, तिमी भीम र पार्वतीलाई जस्तो कालो मोसो जुत्ताको माला लाउँदिन, तिमी गाउँ निकाला पनि गर्दिनौ। तिमी मन परेको केटासँग जानु सक्छौ। तिमी जाऊ छोरी, तिमी हिम्मत गरेर जाऊ।
हो छोरी, तिमी हामीले नदेख्ने गरेर जाऊ। तिमी बसेको ठाउँ पनि हामी आउँदैनौँ, कहिले पनि आउँदैनौँ छोरी। हामी सबैले जिते, काजी भएर बसेँ, तर छोरी तिमीसँग मन हारे। तिमी जान सक्छौ छोरी, जाऊ।
दाइ नरुनुहोस् अब धेरै, जति हामी रोएर फगाए पनि छोरीको मन पग्लिँदैन दाइ।
होइन बसन्त भाइ, होइन बसन्त भाइ,
होइन, बरु ढुङ्गा पग्लेला दाइ, छोरीको पग्लिँदैन
त्यस्तो दुःख गरेर पालिराखेको हुर्किराखेको छोरी हो नि,
दाइ। धेरै नरुनुहोस् दाइ, हाम्रो पनि आँखाबाट आँसु थामिनु छैन, छोरीको मन हामीले पगाल्नु नसक्ने भयो दाइ।
कसरी छोड्ने छोरीलाई?
हो दाइ, हो।
बरु ढुङ्गा पग्लेर जाऊ दाइ, नबस्नु दाइ छोरीको लागि।
कसरी छोरी?
जाऊ दाइ।